नमस्कार, स्वागत छ यहाँहरूलाई आजको श्रृङ्खलामा। आज हामी ग्रह स्पष्ट गर्न सिक्नेछौँ दार्चुलाको लागि। चाहिँ अन्तर्गतको अघिल्लो श्रृङ्खलामा मैले दार्चुलाको सूर्योदय निकाल्न सिकाएको थिएँ। त्यही सूर्योदयको आधारमा पञ्चाङ्गमा दिएको ग्रहलाई हामी कसरी दार्चुलाको लागि स्पष्ट गर्न सक्छौँ भन्ने कुरा तपाईहरूले आजको श्रृङ्खलाबाट जान्नुहुनेछ। ग्रहहरू स्पष्ट गर्नको लागि सूर्य मात्रै होइन, हामी सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि र राहु र केतु पनि गर्छौँ। यहाँनिर हामीले यहाँ राहु केतु नलेखे पनि राहु केतु लगायतका सबै 9वटै ग्रहहरू हामी कसरी स्पष्ट गर्न सक्छौँ भन्ने कुरा हामी गर्न सक्छौँ। यो श्रृङ्खलामा चाहिँ हामीले पञ्चाङ्गमा उदयकालीन ग्रह स्पष्ट दिएको जुन छ त्यसलाई आधार मानेर ग्रह स्पष्ट गरेका छौँ। पुराना पञ्चाङ्गहरूमा जुन चाहिँ 67 सालभन्दा अगाडिका पञ्चाङ्गहरूमा चाहिँ उदयकालीन ग्रह स्पष्ट नदिने गरेको छ र त्यसको लागि चाहिँ कसरी ग्रह स्पष्ट गर्ने भनेर तपाईहरूलाई जिज्ञासा भयो भने म डिस्क्रिप्सनमा त्यो भिडियो राखिदिन्छु। माथि आई बटनमा पनि तपाईहरूले त्यो भिडियो हेर्न सक्नुहुनेछ। त्यहाँबाट तपाईहरूले हेर्नुभयो भनेदेखि पङ्क्ति ग्रहबाट ग्रह स्पष्ट गर्न जान्नुहुनेछ। त्यहाँ चाहिँ हामीले काठमाडौँको लागि स्पष्ट गरेका छौँ। त्यही आधारमा तपाईहरूले सूर्योदय चाहिँ मैले अघिल्लो श्रृङ्खलामा सिकाएको जसरी गर्नुहोला, जसको डिस्क्रिप्सनमा म लिङ्क राखिदिनेछु। त्यसै गरी तपाईँलाई आफूलाई चाहिएको स्थानको सूर्योदय निकाल्नुहोस् उक्त दिनको लागि। जहिलेको तपाईँलाई ग्रहलाई स्पष्ट गर्नु छ भनेदेखि त्यो दिनको चाहिँ तपाईँले सूर्योदय निकाल्नुहोला र त्यही सूर्योदयको आधारमा चाहिँ बाँकी ग्रहहरू चाहिँ आजको श्रृङ्खलामा हामीले जसरी सिकाउँछौँ त्यही आधारमा तपाईँहरूले स्पष्ट गर्न सक्नुहुनेछ। हामीले अघिल्लो श्रृङ्खलामा 2081 साल श्रावण 17 गते बिहिबारको लागि दार्चुलाको लागि समयान्तर, चर, बेलान्तर सहितको सूर्योदय निकालेका थियौँ, जुन चाहिँ हाम्रो 5 बजेर 42 मिनट 38 सेकेन्ड आएको थियो, जसलाई हामीले थोरै वृद्धि गरेर 5 बजेर 43 मिनट भनेर यहाँ बनाएका छौँ। तपाईँहरूले स्पष्ट चाहिन्छ भने सेकेन्ड पनि लिनुहोला। जसरी हामीले 17 गतेको लागि निकाल्यौँ त्यसै गरी हामीले त्योभन्दा एक दिन बढीको अथवा 18 गतेको लागि निकाल्नुहोस् र त्यो दुईवटाको चाहिँ अन्तर निकाल्नु भयो भनेदेखि अझ स्पष्ट आउँछ, जुन चाहिँ हामीले 24 घन्टा मानेका छौँ, जुन चाहिँ 24 घन्टा नभएर कहिलेकाहीँ 2 मिनटसम्मको पनि फरक पर्न सक्छ। आउनुहोस् अब आजको श्रृङ्खलामा अगाडि बढौँ। त्यसको लागि सबैभन्दा पहिला हामी एउटा समय मानौँ, जसको लागि चाहिँ हामीले दिउँसोको 2 बजेर 30 मिनटको लागि भनेर हामीले समय मानेका छौँ, जुन चाहिँ दार्चुलाकै लागि छ, जुन चाहिँ नेपालको स्ट्यान्डर्ड समय अनुसारको समय हो। यो चाहिँ दार्चुलाको स्थानीय समय नभएर हाम्रो देशमा प्रचलनमा रहेको हाते घडी जुन छ त्यो हाते घडीमा 2 बजेर 30 मिनट गएको छ भनेर हामी मान्छौँ। यो 2:30 भनेको काठमाडौँमा पनि 2:30 बज्छ, झापामा पनि 2:30 बजेको हुन्छ, त्यसै गरी दार्चुलामा पनि 2:30 नै बजेको हुन्छ। यो भनेको स्ट्यान्डर्ड समय जुन चाहिँ हाम्रो 5 घन्टा 45 मिनट ग्रिनविच भन्दा चाहिँ हामी अगाडि छौँ। अब त्यसको लागि हामीले यहाँ निकालेको जुन सूर्योदय छ, यो सूर्योदय र यो समय बिचको अन्तर कति छ भनेको जुन चाहिँ हामीले इष्ट भनेर मानेका थियौँ, जुन चाहिँ घडी पलामा भयो भने इष्ट समय भनेर हुन्छ, तर हामी घडी पलामा ननिकाल्ने भएको कारणले गर्दा आजको श्रृङ्खलामा यो चाहिँ हाम्रो वैदिक समय हुनेछ। 2 बजेर 30 मिनट दिउँसोको भएको कारणले यसमा हामी 12 जोड्छौँ। 12 र 2ले गर्दाखेरि 14 बजेर 30 मिनट हुन जान्छ। 14 बजेर 30 मिनट भनेको दिउँसोको 2 बजेर 30 मिनट भयो। त्यसमा हामीले अगाडिको श्रृङ्खलामा निकालेको सूर्योदय भनेको यो 5 बजेर 43 मिनट, यो 5:43 को सूर्योदय भनेको पनि स्ट्यान्डर्ड समयमा छ, यो पनि 5, यो 2:30 पनि स्ट्यान्डर्ड समयमा भनेर हामीले मान्यौँ। यो दुईवटाको अन्तर भनेको 30बाट 43 घटेन, त्यसैले यसलाई हामीले 13 बनाएर 60लाई यता पठाइदियौँ। अब 90बाट 43 घटाउँदा हामीले 47 प्राप्त गऱ्यौँ, 13बाट 5 घटाउँदा 8 प्राप्त गऱ्यौँ। 8:47 भनेको यो हाम्रो भनेको वैदिक समय भयो, घन्टा मिनटको वैदिक समय भयो। यसलाई हामी घन्टा मिनटको इष्ट समय भनेर पनि बुझ्न सक्छौँ। अब यो 8 घन्टा 47 मिनट भनेको 8 घन्टा, 1 घन्टामा हामीलाई 60 मिनट हुन्छ भन्ने थाहा छ, त्यसैले 8 इन्टु 60 गरेर 47 हामीले जोड्यौँ भने यो मिनटमा जान्छ पुरै समय। यो भनेको 480 प्लस 47 हुने भयो, जुन भनेको 527 मिनट चाहिँ हाम्रो के भयो त, हामीलाई चाहिएको समयको ग्रह स्पष्ट भनेको सूर्योदयभन्दा 527 मिनट पछिको सूर्योदयको समयको चाहिँ हामीलाई ग्रह स्पष्ट चाहियो। अब 1 घन्टा भनेको हामीले मध्यम मान भनेको 24 घन्टाको हुन्छ, एक दिन भनेको यो एक दिन भयो।
अब तपाईलाई यो चाहिँ एकदम स्पष्ट रूपमा चाहिन्छ भने जसरी हामीले यहाँ अब श्रावण 17 गतेको लागि उदाहरण गर्दैछौँ, तपाईले जुन दिनको गर्दै हुनुहुन्छ त्यो दिनसँग एक दिन बढीको सूर्योदय पनि निकाल्नुहोला र त्यो दुईवटा सूर्योदयको अन्तर गर्नुभयो भने यहाँ 24 घन्टा 1 मिनेट आउन सक्छ। यो तपाईले 17 गते र 18 गतेको गर्नुभयो भने, त्यस्तै गरी तपाईले चाहिँ अब अन्य बेलाको गर्नुभयो भने 1 मिनेट कम पनि आउन सक्छ। तर हामीले यहाँ चाहिँ मध्यममा नै लिएर गऱ्यौँ। तपाईहरूलाई एकदम स्पष्ट चाहिएको छ, त्रुटि रहित चाहिएको छ भने तपाईहरूले यसलाई गर्न सक्नुहुनेछ। जुन गरेर मैले तपाईहरूलाई अर्को च्यानलमा चाहिँ काठमाडौँको लागि सिकाएको थिएँ, त्यो भिडियो पनि म तपाईलाई डिस्क्रिप्सनमा माथि प्लेलिस्टमा राखिदिन्छु। माथि प्लेलिस्टमा भन्दा पनि माथि आई बटनमा तपाईहरूले त्यो हेर्न सक्नुहुनेछ। 24 घन्टालाई पनि हामीले मिनेटमा परिवर्तन गर्ने हो भने यसलाई 60ले गुणान गरिदिन सक्छौँ। यसरी हामीले 60ले गुणान गरिदिने हो भने 1440 आउँछ, जुन चाहिँ हाम्रो मिनेटमा गयो। अथवा एक दिन भनेको 1440 मिनेटको हुँदो रहेछ। हामीलाई चाहिएको भनेको 527 मिनेट पछिको चाहिएको, एक दिन भनेको 1440 मिनेटको हुँदो रहेछ, जुन कुरा हामीले यहाँबाट निकाल्यौँ। अब हामीलाई चाहिएको र यहाँ एक दिनको समयको जुन अन्तर छ यो 527 जुन छ, यसलाई हामी 1440ले भाग गरिदियौँ भने हामीलाई चाहिएको समयको अन्तरको ठ्याक्क हामीले पत्ता लगाउन सक्छौँ। किनकि एक एक दिनको सूर्योदयको कालीन चाहिँ ग्रह स्पष्ट पञ्चाङ्गमा दिएको हुन्छ। त्यसैले गर्दाखेरि हामीलाई चाहिएको समयको चाहिँ कति फरक पर्छ भन्ने हो भने यो भनेको 0.3666 आउँछ। यस्तो तपाईहरूले क्यालकुलेटरको प्रयोग गर्न सक्नुहुन्छ, जुन भनेको यो अंशादि मान हो, त्यसैले यो 0 अंश हुने भयो, 21 कला र यसलाई मैले 57 विकला मात्रै लेखेँ, दशमलव पछाडि कति पनि आएको छ, तपाईहरूले त्यसलाई राख्न सक्नुहुन्छ स्पष्ट चाहिएको छ भने। यसरी गर्दा थोरै सूक्ष्म अन्तर पर्न जान सक्छ। मैले चाहिँ तपाईहरूलाई 2157 मात्रै लिएर अगाडि बढ्ने भएँ र त्यही अन्तरलाई चाहिँ मैले यहाँ लेखेँ। जसरी हामीले ग्रह स्पष्ट गर्दा चालन निकालेर गरेको ग्रह स्पष्ट, जुन चाहिँ मैले अघिल्लोचोटि तपाईहरूलाई अस्तिको उसमा पनि, अस्तिको भागमा पनि जुन चाहिँ पुरै चिना नै बनाउन तपाईहरूलाई सिकाएको थिएँ, त्यसमा पनि हामीले पंक्ति ग्रह लिएर गरेका थियौँ। त्यो तरिकाले पनि तपाईहरूले ग्रह स्पष्ट गर्न सक्नुहुनेछ। त्यो श्रृङ्खला तपाईहरूले हेर्नु नै भयो होला, हेर्नु भएको छैन भने प्लेलिस्टमा गएर हेर्नु होला। 1 घन्टाभन्दा बढी को भिडियो छ, जुनमा चाहिँ हामीले पुरै चिना कसरी बनाउन सकिन्छ भनेर चितवनको लागि हामीले एउटा उदाहरण लिएर गरेका छौँ। अब हामीले अन्तर भनेको यसलाई हामी चालन पनि भन्न सक्छौँ। यहाँ चाहिँ मैले अन्तर भनेर नै लेखेँ, चालन हामीले पंक्ति ग्रह स्पष्टमा लेख्ने गरेका थियौँ। यो अन्तर पनि आयो। अब हामीलाई समय पनि थाहा छ। अब भनेपछि हामी पञ्चाङ्गमा दिएको उदयकालीन ग्रह स्पष्ट चाहिँ कति छ के छ भन्ने कुरा चाहिँ अब हामीले थाहा पाउनु पर्नेछ। त्यसको लागि हामीले 2081 साल साउनको जुन यो महिनाको पञ्चाङ्गको पृष्ठ छ, यो उदयकालीन ग्रह दिएको छ, जुनमा एकातर्फ चाहिँ हाम्रो लग्न उदयकालीन जुन छ लग्न परिवर्तनको तालिका दिएको छ। त्यसै गरी अर्कोतर्फ चाहिँ हाम्रो उदयकालीन ग्रह स्पष्ट दिएको छ। हामीलाई उदयकालीन चाहिने भएको र यहाँ गयौँ। हामीलाई 17 गतेको 2:30को लागि श्रावणको गर्दैछौँ। यहाँ तपाईँले साउन भनेर लेखेको देख्न सक्नुहुन्छ। 2081 यहाँ छँदैछ। यहाँ सूर्यादि ग्रह स्पष्ट राश्यादि भनेको छ, उदयकालीन भनेर यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। अब हामीलाई चाहिएको 17 गते र 18 गतेको बिचतिर कतैको हो, किनकि 17 गतेभन्दा अलिकति बढीको र 18 गते नलाग्दैखेरिको चाहिँ हामीलाई चाहिएको कारणले गर्दाखेरि हामीले यहाँबाट 17 र 18 को जुन छ यो हरफहरू त्यसलाई मैले यहाँ टुक्राएर माथि राखेँ। अब सूर्य स्पष्ट गर्नको लागि यहाँ 18 गतेको जुन छ यो 18 को भयो, यो 17 को भयो। 18 को सूर्य भनेको 3 15 26 26 छ। त्यसै गरी 17 को सूर्य यो सुरुको सूर्य हो, त्यसपछि चन्द्रमा हुन्छ, त्यसपछि मङ्गल, यसरी क्रमैसँग चाहिँ बाँकी ग्रहहरू दिएको हुन्छ। त्यसैले यहाँ दिएकोलाई मैले जस्ताको तस्तै टिप्ने भएँ। जस्तो 18 गतेको 3 15 26 26 यहाँ पञ्चाङ्गमा दिएको यो जुन कुरा छ त्यही कुरालाई मैले टिपेँ। त्यसै गरी 17 गतेको हामीलाई 3 14 29 र 15 दिएको छ, जुन कुरा पञ्चाङ्गकोमा दिएको कुरालाई मैले टिपेँ। अब यो दुईवटाको अन्तर, यो 17 गतेको लागि चाहिँ मैले दुई ठाउँमा जुन चाहिँ सानो गते छ त्यसलाई चाहिँ मैले दुई ठाउँमा लेख्ने भएँ, किनकि यहाँबाट हामीले गुणान गरेर जति आउँछ त्यसलाई चाहिँ हामी योसँग लगेर जोडिदिनेछौँ अथवा घटाइदिनेछौँ। सूर्यमा त जोड्नु नै पर्ने हुन्छ, सूर्य 17 भन्दा 18मा ठुलो नै हुने गरेको छ। अब 26बाट 15 घटाउँदा हामीले 11 प्राप्त गऱ्यौँ। यो विकलामा छ, यो राशि भयो, त्यसपछि अंश भयो, त्यसपछि कला भयो, त्यसपछि विकला भयो, यो त्यही क्रमले दिएको हुन्छ। अब यो 26बाट 29 घटेन, त्यसैले यसलाई हामीले 14 बनायौँ र यो 60 बनाइदियौँ। अब यो 86बाट 29 घटाउँदा हामीले 57 कला प्राप्त गर्यौँ। अब 14बाट 14 घटाउँदा 0 अंश भयो, राशि 3 छ, यो पनि 0 नै भयो। अथवा 0 अंश 57 कला र 11 विकला चाहिँ सूर्यको गति एक दिनको रहेछ। यो चाहिँ हाम्रो गति हुने भयो, यो चाहिँ एक्ज्याक्ट गति हुने भयो। जुन पंक्ति ग्रहमा दिएको गति छ त्यो साप्ताहिक गति हुन्छ र यहाँ दिएको गति चाहिँ हामीले निकालेको गति चाहिँ यो चाहिँ दैनिक गति हुने भयो। अब हामीले अन्तर भनेर जुन 21 57 अघि भर्खर निकालेका थियौँ त्यो 21 57लाई यहाँ लेखिदिन्छौँ, 21 र 57, यो विकला कला र विकलामा छ। अब यो पनि कला विकला, यो पनि कला विकला, यो पनि कला विकला छ। अब यसलाई चाहिँ तपाईहरुले साइन्टिफिक क्यालकुलेटरको प्रयोग गरेर गुणान गर्नुहोला। यदि तपाईहरुलाई साइन्टिफिक क्यालकुलेटरको गुणान नगर्ने हो भने अब यो गुणान गर्नु पर्यो भने 57 र 21 तपाईले गुणान गर्नुभयो भने 5 दुना यो 10लाई यहाँ लेख्नु, 7 एकाने 7 भयो। अब यो फेरि यो क्रस मल्टिप्लिकेसन गर्नुहोस्, 5 एकाने 5 भयो, 7 दुना 14 भयो। यो 5 र 4ले 19 आउने भयो, यो 19लाई यहाँनिर बिचमा राखिदिनुहोस्। यसरी गर्नुभयो भने जति आउँछ यो 7 तल ल्याउनुहोस्, त्यसपछि 9 लेख्नुहोस्, त्यसपछि 1 लेख्नुहोस्, त्यसपछि 1 लेख्नुहोस्। 1197 भनेको चाहिँ हाम्रो यो 57 21को र 57 र 21को गुणान गऱ्यौँ भने हामीले यति प्राप्त गर्न सक्छौँ। यो वैदिक तरिकाले भयो। पहिला यो दुईवटा अगाडि अगाडिको र पछाडि पछाडिको गुणान गर्नुहोस्, त्यसपछि क्रस मल्टिप्लिकेसन गरेर जोड्नुहोस् र त्यसलाई बिचमा राखिदिनुहोस्। यहाँनिर एउटा अङ्क खाली भएको कारणले गर्दा यहाँ बिचमा बस्यो त्यो, तपाईँहरूले बुझ्न सक्नुहुनेछ। त्यो तरिकाले गुणान गरेर तपाईँहरूले त्यसलाई पछि कलादिमानमा अंशादिमानमा परिवर्तन गर्न पनि सक्नुहुनेछ। यहाँ चाहिँ मैले साइन्टिफिक क्यालकुलेटरको प्रयोग गरेको छु, तपाईहरूले पनि साइन्टिफिक क्यालकुलेटरको प्रयोग गर्नुहोला। यदि तपाईहरूलाई साइन्टिफिक क्यालकुलेटरको प्रयोग गर्न आउँदैन भने म डिस्क्रिप्सनमा एउटा भिडियो राखिदिन्छु जुनमा तपाईहरूले ग्रह स्पष्ट गर्दाखेरि साइन्टिफिक क्यालकुलेटर कसरी प्रयोग गर्ने भन्ने कुरा पनि सिकाइएको छ, त्यो भिडियो तपाईहरूले हेर्न सक्नुहुनेछ। यहाँ 0 अंश भयो, 20 कला र 55 विकला चाहिँ हामीले प्राप्त गर्यौँ। यो चाहिँ तपाईहरूले यो दुईवटा गुणान गर्दाखेरि आउने मान हो है। यो अंशादि मानमा छ, यो कलादि, यो विकलादि छ। त्यसैले यो 21 र अंशसँग तपाईले गुणान गर्नुभयो भने अंश हुन्छ, कलासँग गुणान गर्नुभयो भने त्यो कलादि मानमा जान्छ, तपाईहरूले बुझ्न सक्नुहुनेछ। त्यही कुरालाई मैले यहाँनिर के गरेँ त फेरि लेखेँ, 0, 20 र 55 जुन यो छ त्यही कुरालाई मैले यहाँ लेखेँ। अघि 17 गतेको हामीले सूर्यको मान जुन यो पञ्चाङ्गमा दिएको 17 गतेको मान जुन छ त्यसलाई हामीले लेखेका थियौँ। अब यो दुईवटालाई हामी के गरिदिन्छौँ त जोडिदिनेछौँ। यदि यहाँ चाहिँ हामीले यो दुईवटा घटाउँदा यहाँ माइनस आएको थियो भने यहाँनिर ऋण गर्नुपर्ने हुन्थ्यो, तर सूर्य सदैव धन नै आउँछ, त्यसै गरी राहु सदैव ऋण आउँछ, तपाईहरूले याद गर्नुपर्छ। बाँकी ग्रहहरू चन्द्रमा पनि धन नै आउँछ, मङ्गलदेखि बाँकी रहेका शनिसम्मका ग्रहहरू चाहिँ ऋण पनि आउन सक्छन्, धन पनि आउन सक्छन्, किनकि यिनीहरू वक्री र मार्गी दुवै भएर चल्न सक्छन्। अब 55 र 15 जोड्दाखेरि हामीले 70 प्राप्त गर्यौँ, जुनको मैले एकलाई यता पठाइदिएँ। 70 भनेको 60 भन्दा बढी छ, एउटा 60 यता पठाइदिँदा यता एक वृद्धि हुन्छ, त्यसैले यहाँ 10 लेखेर 60लाई अगाडि पठाउँदा एक अगाडि गयो, 29 र 1ले 30 भयो, 30 र 20ले 50 भयो। अब 14सँग जोड्नको लागि केही पनि छैन, यो 14 यहीँ रह्यो, यो 3 चाहिँ हाम्रो राशि भयो। 3 राशि 14 अंश 50 कला र 10 विकला चाहिँ हामीले सूर्य स्पष्ट गऱ्यौँ दार्चुलाको लागि श्रावण 17 गते दिउँसो 2 बजेर 30 मिनट जाँदाखेरिको लागि, जुन कुरालाई मैले यहाँनिर टिपेर राखेँ। अब हामी चन्द्रमा स्पष्ट गरौँ। चन्द्रमा स्पष्ट गर्नको लागि यहाँनिर हामीलाई 18 गतेको चन्द्रमा भनेको 2, 16, 17 र 2 यहाँ दिएको छ। तपाईहरुले पनि सँगै क्यालकुलेटर लिएर र सँगै हिसाब गर्दै जानुभयो भने अझ तपाईहरुलाई बुझ्न र पछिको लागि पनि स्मरण गर्नको लागि सजिलो हुन्छ। त्यसैले तपाईहरुले पनि कापी कलम लिएर क्यालकुलेटरको सहायताले अथवा यहाँ मैले जे भनेको छु त्यो तपाई टिप्दै गर्नुहोला। मैले गरेको केही मिस्टेक रहेछ भने पनि तपाईहरुले पछि सुधार्न सक्नुहुनेछ। 18 गतेको 2, 16, 17, 2 भयो। त्यसै गरी 17 गतेको चन्द्रमा भनेको 2, 2, 55 र 29 भयो, जुन कुरालाई मैले यहाँनिर टिपेँ। यो 0 2 भन्नु र 2 भन्नु एउटै हो, किनकि मैले यो तल र माथि बराबर देखियोस् भन्नको लागि यस्तो गरेको हुँ। अब यो दुईवटालाई 17 गतेकोलाई, किनकि मैले सानोलाई दुई ठाउँमा टिप्ने भनेको थिएँ, त्यसैले 17 गतेकोलाई यहाँ हामीले दुई ठाउँमा टिप्यौँ। अब हामी ठुलो 18 गतेबाट 17 गतेकोलाई हामी घटाउँछौँ। अब 2बाट 29 घटेन, त्यसैले यसलाई हामीले 16 बनाइदियौँ र यतापट्टि गएर 60 यसलाई पठाइदियौँ। अब 62बाट 29 घटाउँदा हामीले यहाँ 33 प्राप्त गऱ्यौँ। त्यसै गरी अब 16बाट 55 घटेन, त्यसैले यसलाई हामीले 15 बनाइदियौँ र यतापट्टि 60 पठाइदियौँ।
अब यो 60 र 16 जोडेर 55 हामीले घटाउँदाखेरि 21 प्राप्त गर्छौँ, जुन कुरा यहाँ मैले टिपेँ, यो कला र यो विकलामा छ। अब यो 15बाट 2 घटाउँदा हामीले 13 प्राप्त गऱ्यौँ, जुन चाहिँ हाम्रो अंश भयो। 13 अंश, 21 कला र 33 विकला हामीले यहाँबाट प्राप्त गऱ्यौँ र यो 2बाट 0 2 घटाउँदा 0 बाँकी रह्यो। 0 राशि 13 अंश र 21 कला 33 विकला चाहिँ हामीले चन्द्रमाको। यो चन्द्रमा चाहिँ एकदमै छिटो चल्छ, तपाईँहरूलाई थाहै छ। 13:10 त यसको मध्यम गति हुन्छ, त्यसमा अलिकति थप घट हुँदाखेरि कहिलेकाहीँ 12:50 यस्तो पनि आउन सक्छ, कहिलेकाहीँ 14को आसपास पनि आउन सक्छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। अब योसँग हामीले निकालेको यो अन्तर जुन छ, अघि निकालेको यो अन्तर सबैको लागि एउटै हुन्छ, त्यो अन्तरले हामी गुणान गरिदिनेछौँ। अब अंशसँग यो गुणान गर्नुहोला, तपाईँले क्यालकुलेटरको प्रयोग गर्न सक्नुहुनेछ। मैले पनि यहाँ क्यालकुलेटरको प्रयोग गरेको छु। यसो गर्दा हामीले 4 अंश 53 कला र 14 विकला प्राप्त गर्छौँ, जुन कुरालाई मैले यहाँनिर फेरि टिपेँ, जुन यो भयो। चन्द्रमा पनि सदैव चाहिँ वृद्धि हुँदै जाने भएको कारणले गर्दा हामीले यो अंशसँग अंश, कलासँग कला र विकलासँग विकला जोड्नुपर्ने हुन्छ। तपाईँहरूले यहाँ नझुकिनु होला, यो पहिला सुरुमा दिएको राशि हुन्छ, त्यसपछि अंश हुन्छ, त्यसपछि कला, त्यसपछि विकला हुन्छ। यहाँनिर दिएको जुन पञ्चाङ्गमा दिएको हुन्छ र हामीले निकालेको चाहिँ के निकालेको छौँ हामीले हेर्नुपर्ने हुन्छ। प्रायः जस्तो चाहिँ हाम्रो चन्द्रमामा चाहिँ अंश आउँछ नै होइन, सूर्यमा नआउन सक्छ अथवा थोरै आउन सक्छ, र शनिहरूमा यिनीहरूमा आउँदैन, राहुमा आउँदैन होइन। तर मङ्गलदेखि लिएर मङ्गल, बुध, शुक्र यिनीहरूमा चाहिँ अलिकति आउन नि सक्छ, बृहस्पतिमा पनि अंश आउँदैन, तपाईँहरूले ख्याल गर्नुपर्छ। अब यो चाहिँ हामीले जोड्नुपर्ने भयो। 29सँग 14 जोड्दा 43 हुने भयो, यो चाहिँ हाम्रो विकला भयो। अब 55 र 53 हामीले जोड्दाखेरि 48 यहाँ राख्यौँ र 60लाई अगाडि पठाइदिँदा 1 वृद्धि भयो, 4 2ले 6 भयो, 1ले 7 भयो, त्यसै गरी 2 भयो। 2 राशि 7 अंश, 48 कला र 43 विकला चाहिँ हामीले चन्द्रमा स्पष्ट प्राप्त गऱ्यौँ, जुन कुरालाई मैले यहाँनिर टिपेँ। सूर्य स्पष्ट हाम्रो अघि हामीले यति निकाल्यौँ, चन्द्रमा स्पष्ट हामीले यति निकाल्यौँ। यो तरिकाले चाहिँ हामीले सबै ग्रहहरूलाई स्पष्ट गर्न यसै गरी नै सक्नेछौँ। अब हामी मङ्गल स्पष्ट गर्नतर्फ लागौँ। मङ्गल स्पष्ट गर्नको लागि 18 गतेको मङ्गल भनेको यो 1 हो, अलिकति कस्तो देखिएछ तपाईँहरूले पञ्चाङ्गमा गर्नुहोला। 1 11 46 55 18 गतेको भयो। त्यसै गरी 17 गतेको 1 11 6 र 32 भयो। 17 गतेकोलाई हामीले दुई ठाउँमा लेख्ने भयौँ। 55बाट 32 घटाउँदा हामीले 23 प्राप्त गऱ्यौँ, जुन चाहिँ विकला भयो। 46बाट 6 घटाउँदा हामीले 40 प्राप्त गऱ्यौँ र यो 0 अंश हुने भयो। 0 अंश 40 र 23 चाहिँ हामीले 18 र 17 गतेको मङ्गलको अन्तर प्राप्त गऱ्यौँ, जुन चाहिँ हाम्रो दैनिक गति पनि हुनसक्छ। त्यसमा हामीले निकालेको जुन हामीलाई चाहिएको समयको बेलाको भनेको 21 घडी र 57 पला अथवा 21 कला र 57 विकलाको हामीलाई चाहिएको छ। यो दुईवटाको हामीले गुणान गर्दाखेरि चाहिँ हामीले 14 46 प्राप्त गर्छौँ, 14 र 46 प्राप्त गर्छौँ, अगाडि 0 छँदैछ। यो चाहिँ हाम्रो दुईवटाको गुणान गर्दाखेरि आएको मान भयो। अब त्यसलाई हामी 17 गतेको जुन यो 1 11 46 55 छ त्योसँग हामी जोडिदिनेछौँ, किनकि यो दुईवटाको अन्तरमा हामीलाई धन नै आएको छ। यहाँ अहिले हामीले कुनै न ग्रहको चाहिँ पक्कै पनि ऋण पनि प्राप्त गर्नेछौँ, जुन अगाडि तपाईँहरूले देखिहाल्नुहुनेछ। 32 र 46 जोड्दाखेरि हामीले 18 यहाँ लेखेर 60लाई अगाडि पठाउँदा 1 भयो, 6 1ले 7 भयो, 7सँग 14 जोड्दाखेरि हामीले 21 प्राप्त गऱ्यौँ, 21 कला र 18 विकला भइहाल्यो, 11 अंश र 1 राशि भयो, 1 राशि 11 अंश 21 कला र 18 विकला चाहिँ हामीले मङ्गल स्पष्ट प्राप्त गऱ्यौँ, जुन कुरालाई मैले यहाँनिर टिपेर राखेँ। अब हामी बुध स्पष्ट गर्नतर्फ लागौँ। बुध स्पष्ट गर्नको लागि 18 गतेको बुध भने 2 अंश 46 कला र 56 विकला हामीले यहाँबाट बुध प्राप्त गऱ्यौँ। त्यसै गरी हामीले 17 गतेको लागि चाहिँ 3 अंश 8 कला र 4 विकला, 4 राशि चाहिँ छँदैछ। यो 4 राशि चाहिँ दुवैमा 4 छ, तपाईँहरूले देख्न सकिहाल्नुहुन्छ। यो दुईवटाको अब हामी 17लाई दुई ठाउँमा लेखौँ, अन्तर गरौँ है त। अब यहाँ चाहिँ के छ त, 18 गतेको सानो छ, 17 गतेको चाहिँ ठुलो छ भनेपछि ग्रह वक्री रहेछ भनेर पनि हामीले यहाँ पत्ता लगाउन सक्छौँ। अब यो तपाईँहरूले घटाउँदा कसरी गर्ने भन्ने चाहिँ तपाईँहरूलाई लाग्छ भने 17बाट जुन ठुलो छ ठुलोबाट सानो नै घटाइदिनुहोस्। यसरी घटाउँदा तपाईँहरूले कति प्राप्त गर्न सक्नुहुन्छ त भन्दा यहाँनिर 21 प्राप्त गर्नुहुन्छ, त्यसै गरी यहाँ 8 प्राप्त गर्नुहुन्छ। मैले यो 4बाट चाहिँ 56 घटाएँ, त्यसै गरी 8बाट 46 घटाएँ। यसरी घटाउँदा तपाईँहरूले गर्न सक्नुहुनेछ। र अगाडिपट्टि 0 अंश छँदैछ, यसलाई ऋण गरिदिनु होला, किनकि 17 गतेको चाहिँ सानो थियो, ठुलो थियो, ठुलोबाट हामीले सानोबाट ठुलो घटाउनु पर्यो। अब यसलाई तपाईँहरूले बुझ्नु भएन भनेदेखि म तपाईँहरूलाई थोरै यहाँनिर बुझाउन पनि कोसिस गर्नेछु। अब यो 3 8 4 भनेको यो 17 गतेको भयो। त्यसै गरी हामीलाई 18 गतेको भनेको 2 46 र 56 भयो। अब यो 4बाट 56 घटेन, त्यसैले यो 8लाई हामी 7 बनाउँछौँ। यो 4 कोठामा 60 भयो। 64बाट 56 घटाउँदा हामीले 8 प्राप्त गर्छौँ, त्यो 8 लेख्यौँ। 7बाट 46 घटेन, त्यसले यसलाई घटाइदिएर यहाँ 60 बनायो। अब 67बाट 46 घटाउँदा हामीले 21 प्राप्त गर्छौँ, यो चाहिँ भयो। तर हामीले के गर्यौँ त, हामीले 17 गतेबाट चाहिँ 18 गते घटायौँ। त्यसैले यहाँनिर तपाईँहरूले ऋण गर्नुहोला। केही साथीहरूले फेरि तपाईँहरूले यो सानो र ठुलो कसरी घटाउनु भयो भनेर पनि सोध्नुहुन्छ, त्यसैले मैले यहाँनिर थोरै उदाहरण पनि गरेर देखाएँ। अब अन्तर चाहिँ हाम्रो जस्ताको तस्तै हुन्छ। पहिले हामीले जति निकालेका छौँ यो अन्तर सबैको लागि नै त्यही हुन्छ, सबै ग्रहको लागि। र अब यो दुईवटाको गुणान गर्नुहोस्। एकछिन माइनस साइन छ भन्ने कुरा बिर्सिनुहोस् र अघि जसरी गुणान गर्नुभएको थियो त्यसै गरी नै तपाईँले गुणान गर्नुहोस्। त्यसरी गुणान गर्ने हो भने हामीले 7 43 प्राप्त गर्छौँ, 7 43 प्राप्त गर्छौँ। यो चाहिँ कला र विकला भयो, 43.88 यस्तो आउँछ। तपाईँले त्यो दशमलव पछाडिकोलाई चाहिँ लिन पनि सक्नुहुन्छ र छोड्न पनि सक्नुहुन्छ। हामीले चाहिँ छोडेर गरिराखेका छौँ। यहाँ माथि पनि अन्तरमा पनि केही थियो, त्यसलाई पनि हामीले छाडेका छौँ। अब यसलाई हामीले यतापट्टि लेख्यौँ। अब यो चाहिँ हाम्रो ऋण थियो नि त यहाँनिर, त्यसैले गर्दाखेरि यो चाहिँ ऋण हुने भयो। त्यसैले अब यो चाहिँ जोडिँदैन, 17 गतेसँग हामी घटाउँछौँ अनि जति आउँछ त्यो चाहिँ हाम्रो 18 गतेको मान हुन्छ, किनकि 17 गतेबाट 18 गतेमा जाँदा ग्रह घटिराखेको छ। यहाँनिर 3 अंश थियो र 18 गते जाँदा 2 अंश भएको छ। भन्नुको तात्पर्य यहाँ चाहिँ बुध वक्री रहेछ भन्ने कुरा यहाँबाट तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। वक्री मार्गी उदय अस्त तपाईँहरूले हेर्नको लागि चाहिँ तल मैले यो भिडियो बनाइसकेको छु, त्यो जान्न चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले मेरो अर्को भिडियो तपाईँहरूले हेर्न सक्नुहुनेछ, जुन चाहिँ म डिस्क्रिप्सनमा राखिदिनेछु अथवा आई बटनबाट पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। अब 4बाट 43 घटेन, त्यसैले हामीले 8लाई 7 बनाएर 60 यता प्राप्त पठायौँ। 64बाट 43 हामीले घटाउँदा 21। अब 7बाट 7 घटाउँदा 0 हुने भयो। त्यसै गरी 3 जस्ताको तस्तै भइहाल्यो र 1 जस्ताको तस्तै भयो। अर्थात् हामीले बुध 1 राशि 3 अंश र 21 विकला चाहिँ हामीले यहाँबाट प्राप्त गऱ्यौँ, 0 कला छ। यसरी हामीले बुध पनि स्पष्ट गऱ्यौँ। अब हामी बृहस्पति स्पष्ट गर्नतर्फ लागौँ। बृहस्पति स्पष्ट गर्नको लागि यो चाहिँ हाम्रो बृहस्पतिको भयो, त्यसपछि यो शुक्र शनि राहु यसरी हुन्छ। बृहस्पति कति छ त? 1 21 23 र 25 हाम्रो 18 गतेको लागि छ। 17 गतेको लागि 1 21 12 र 19 छ। यो दुईवटाको अब हामीले एउटा 17 गतेकोलाई हामीले अर्को पनि लेख्यौँ। अब यो अन्तर गरौँ। अब 25बाट 19 घटाउँदा हामीले 6 प्राप्त गर्छौँ। त्यसै गरी हामीले 23बाट 12 घटाउने हो भने यहाँ 11 प्राप्त गऱ्यौँ। यसको चाहिँ यति नै हुन्छ, अंशादि मान चाहिँ 0 भयो। यो चाहिँ हाम्रो बृहस्पतिको दैनिक गति भयो, 17 गतेको गति चाहिँ यो हुने भयो। योसँग अघि हामीले निकालेको यो अन्तर जुन छ, यो 21 57 जुन छ, त्यो 21 र 57ले हामी के गरिदिन्छौँ त? गुणान गरिदिन्छौँ। यसरी गुणान गर्दा हामीले 4 र 3.6 प्राप्त गर्छौँ। यसलाई 3 हामीले 3 मात्रै लेख्यौँ, तपाईँले 3.6 पनि लेख्न सक्नुहुन्छ। यो 0 अंश भइहाल्यो, 0 4 3 हुन्छ यो। अब हामी योसँग जोडिदिन्छौँ। 19 र 3 जोड्दाखेरि हामीले 22 प्राप्त गर्छौँ। 22 दशमलव, यो दशमलव पछाडि 6 पनि थियो, त्यसलाई हामीले छोडेका थियौँ। 12 र 4ले 16 हुने भयो। त्यसै गरी 21 जस्ताको जस्तै एक राशि 21 अंश 16 कला र 22 विकला चाहिँ हाम्रो बृहस्पति स्पष्ट भयो, जुन कुरालाई हामीले यहाँ टिप्यौँ। अब हामी बृहस्पति पछि शुक्र स्पष्ट गर्नतर्फ लागौँ। शुक्र स्पष्ट गर्नको लागि 18 गतेको शुक्र भनेको 4 3 4 59 रहेको छ। त्यसै गरी हामीलाई 17 गतेको शुक्र भनेको चाहिँ 4 1 51 र 43 रहेको छ। 17 गतेकोलाई हामीलाई दुई ठाउँमा लेख्ने भनेका थियौँ, दुई ठाउँमा लेख्यौँ। त्यसै गरी अब यो घटाएर हामीले अन्तर गरौँ। यसरी अन्तर गर्दा हामीले के प्राप्त गर्छौँ त? 16 विकला यहाँ प्राप्त गऱ्यौँ। अब यहाँनिर हामीले 13 कला प्राप्त गऱ्यौँ। 3 भनेको 2 भइसक्यो, 2बाट 1 घटाउँदा 1 अंश, 1 अंश 13 कला र 16 विकला भयो। योसँग चाहिँ अब हामीले यहाँ निकालेको जुन यो अन्तर छ, यो अन्तर के गरिदिन्छौँ त? गुणान गरिदिन्छौँ। यो अन्तर भनेको 0 21 57 छ। 0 21 57सँग 1 13 16 हामीले गुणान गर्ने हो भने हामीले 26 कला र 48 विकला प्राप्त गर्छौँ, जुन कुरालाई अब हामी यतापट्टि लेखेर 17 गतेकोसँग जोडिदिन्छौँ, किनकि यो 17 गतेभन्दा 18 गतेको ठुलो छ। सो गर्दा हामीले यता 31 लेख्यौँ र 1 यता पठाइदियौँ। 51 र 1ले 52, 52 र 26 गर्दाखेरि 18 यता लेखेर 1 यता पठाइदिउँ, यो भनेको 2 अंश हुने भयो। 4 राशि 2 अंश 18 कला र 31 विकला चाहिँ हामीले शुक्र स्पष्ट गर्न सक्यौँ। अलिकति छिटो जस्तो लागेको छ तपाईहरुलाई भनेदेखि मैले तपाईहरुलाई सूर्य चन्द्रमा अलिकति बिस्तारै गरेँ, बाँकी ग्रहमा अलिकति छिटो गरेँ, अनि बुधमा चाहिँ बक्री थियो त्यसैले गर्दा बुधलाई चाहिँ हामीले अलिकति ढिलो गऱ्यौँ। यसरी तपाईहरुलाई अलिकति छिटो जस्तो लाग्यो भनेदेखि भिडियोलाई पज गरेर फेरि रिभिजन गरेर हेर्न सक्नुहुनेछ। अब शुक्रपछि हामी शनि स्पष्ट गर्नतर्फ लागौँ। शनिको लागि 18 गतेको शनि भनेको 10, 21, 26 र 21 रहेको छ, जुन चाहिँ यो भयो, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। त्यसै गरी 17 गतेको लागि भनेको 10, 21, 30 र 3 रहेको छ। यो दुईवटाको अन्तर अब हामी निकाल्नेछौँ। अब हामीले यहाँ पनि थोरै के गर्नु पर्यो त हेर्नु पर्यो। जस्तो यहाँ चाहिँ 10, 21 छ, यो पनि 10, 21 छ। यहाँ चाहिँ हाम्रो 17 गतेको चाहिँ 30 छ, तर 18 गतेको चाहिँ 26 छ। भनेपछि 18 गते ठुलो गतेको चाहिँ के हुने भयो त झन् घटिराखेको छ। भनेपछि शनि पनि हाम्रो के रहेछ त बक्री रहेछ। यहाँबाट हामीले बुझ्नुपर्छ। त्यसैले बक्रीमा चाहिँ हामीले जहिले पनि घटाउन चाहिँ हामी ठुलोबाट सानो नै घटाउँछौँ, तर बक्री हुँदाखेरि चाहिँ माइनस लेख्छौँ भनेर पनि बुझ्न सकिन्छ। अब यहाँनिर चाहिँ हामीले 17बाट चाहिँ 18 गतेको घटाउनु पर्ने भयो। यसरी घटाउँदा यो 63बाट 21 घटायौँ हामीले पहिला। त्यसरी घटाउँदा हामीले 42 प्राप्त गर्छौँ, यो विकला भयो। अब त्यसै गरी यो 30 भनेको 29 भयो, 29बाट 26 घटाउँदा चाहिँ हामीले 3 प्राप्त गऱ्यौँ, यो कला भयो। अब यो चाहिँ अंशादि मान त 0 नै भइहाल्यो। अब योसँग चाहिँ हामीले निकालेको अन्तर जुन छ त्यो अन्तरलाई चाहिँ गर्छौँ। यो हाम्रो नेगेटिभ साइनमा छ किनकि हामीले 17बाट चाहिँ घटायौँ। यसलाई अब हामीले निकालेको अन्तरसँग चाहिँ गुणान गर्ने हो भने हामीले 1 21 प्राप्त गर्छौँ, अगाडि 0 अंश छ, यसलाई हामीले नेगेटिभै मान्नुपर्ने हुन्छ किनकि हामीले नेगेटिभसँग गुणान गऱ्यौँ। अब यो नेगेटिभ भनेपछि 17बाट चाहिँ हामीले यो घटाउनुपर्छ है त। जुन चाहिँ बक्री ग्रह छ भने हामीले घटाउनुपर्छ। जुन चाहिँ राहुको लागि तपाईँहरूले हेर्नुहोला, राहु सदैव बक्री हुन्छ र सूर्य सदैव चाहिँ मार्गी हुन्छ। त्यसैले मार्गी जतिमा जुन छ त्यसमा चाहिँ सूर्य र चन्द्रमामा हामीले जसरी गर्छौँ मार्गी ग्रहमा त्यसरी गर्छौँ, बक्री ग्रहमा चाहिँ राहुमा जसरी गर्छौँ त्यसरी गर्छौँ। अब यसरी घटाउँदा हामीले कति प्राप्त गऱ्यौँ त भन्दा यता 42 लेख्ने भयौँ, 42 विकला भयो, यो 28 कला हुने भयो अनि 21 अंश हुने भयो जस्ताको तस्तै र 10 राशि हुने भयो। 10 राशि 21 अंश 28 कला र 42 विकला हामीले प्राप्त गऱ्यौँ, जुन चाहिँ शनिको यहाँनिर मैले टिपेँ। शनि पनि हाम्रो के रहेछ त बक्री रहेछ। शनि र बुध हाम्रो बक्री छ। राहु सदैव बक्री हुन्छ, त्यसैले राहुलाई चाहिँ हामीले बक्री भनेर लेखिराख्नु आवश्यक रहँदैन। अब राहुको हामी गर्ने हो भने राहुको हामीलाई चाहिँ यो चाहिँ तपाईँले 18 गतेको यो 17 गतेको भयो, त्यही कुरालाई मैले यहाँनिर 18 गतेको र 17 गतेको भनेर टिपेँ। तपाईँले घटाउँदा चाहिँ राहुमा चाहिँ 17बाट 18 नै घटाउनु पर्ने हुन्छ, तर जोड्दा अथवा घटाउँदा चाहिँ तपाईँले 17 गतेसँग गर्नुहोला। भुक्ता र भोग्यांश दुई तरिकाले हामीले गर्न सक्छौँ। यो पनि हामीले भुक्तांशको आधारमा चाहिँ ग्रह स्पष्ट गरिराखेका छौँ। भोग्यांशको आधारमा गर्ने हो भने तपाईँले 18 गतेसँगको संस्कार पनि गर्न सक्नुहुनेछ। 17बाट हामीले 18 घटाउने हो भने हामीले 3 र 10 प्राप्त गर्छौँ। यो राहुको लगभग यो 3 10 3 11 चाहिँ यो कन्स्ट्यान्ट नै जस्तो हुन्छ, कतै 3 10 आउँछ कतै 3 11 आउँछ तपाईँहरूको। यो चाहिँ 3 10 चाहिँ यसको मध्यम गति हो, 3 10 अथवा 3 11 चाहिँ यसको मध्यम गति हो। हाम्रो पञ्चाङ्गहरूले 3 11लाई मध्यम गति मानेर राखेको हुन्छ। त्यसमा यो अन्तर जुन 21 57 रहेको छ त्यसले हामी गुणान गर्छौँ। यसरी गुणान गर्दा हामीले 1 9.5 प्राप्त गर्छौँ, अगाडि अंश 0 भयो, 0 अंश 1 कला र 9 विकला चाहिँ हामीले यहाँ प्राप्त गर्छौँ, जुन कुरालाई चाहिँ यो नेगेटिभ हुन्छ किनकि राहु सदैव बक्री भएको कारणले गर्दा यहाँ पनि मैले यहाँ नेगेटिभ भनेर लेखेको छु, तपाईँहरूले देख्न सक्नुहुनेछ। अब 17 गतेको जुन सानो मान छ त्योसँग हामीले यो नेगेटिभ अथवा बक्री हुँदाखेरि घटाउनु पर्ने हुन्छ। यसरी घटाउँदा हामीले अब यसमा चाहिँ 10बाट 9 घटाउँदा हामीले 1 प्राप्त गऱ्यौँ, 41बाट 1 घटाउँदा 40 प्राप्त गऱ्यौँ, त्यसै गरी 14बाट 0 घटाउँदा 14 नै भइहाल्यो, 11 जसरी यसरी भयो, 11 राशि 14 अंश 40 कला र 1 विकला चाहिँ हामीले राहु स्पष्ट प्राप्त गऱ्यौँ, जुन कुरालाई मैले यहाँ टिपेर राखेँ। यसरी आजको श्रृङ्खलामा हामीले राहुसम्म गऱ्यौँ। केतु निकाल्नको लागि चाहिँ हामीले अब यो जुन आएको छ 6 राशिभन्दा बढी छ भने यसमा 6 राशि तपाईँले घटाइदिनु भयो भने जति आउँछ, जुन भनेको 5 राशि 14 अंश र 40 कला र एक विकला जुन छ यो चाहिँ हाम्रो केतु स्पष्ट हुन्छ। जहिले पनि 180 अंशको अन्तरमा चाहिँ राहु र केतु बस्छन्, त्यसैले गर्दा 180 अंश चाहिँ तपाईँले जोड्नु भए पनि हुन्छ, घटाउनु भए पनि हुन्छ, दुइटैमा जुन गरे पनि फरक पर्दैन है त। यसमा तपाईँले 11मा तपाईँले 6 जोड्नु भयो भने तपाईँको चाहिँ कति आउँछ त? 17 आउँछ। 17 भनेको 12 राशिभन्दा बढी भएको कारणले गर्दा तपाईँले के गरिदिनुपर्छ त? त्यसलाई फालिदिएपछि एक चाहिँ चक्र हुने भयो र बाँकी राशि बस्ने भयो। त्यसैले गर्दा 6 राशिभन्दा बढी छ भने 6 घटाइदिनुहोस्, 6 राशिभन्दा कम छ भने 6 जोडिदिनुहोस्। त्यसो गर्नुभयो भने अझ सजिलो हुन्छ। यसरी आजको श्रृङ्खलामा हामीले सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु गरेर 9वटा ग्रहहरू स्पष्ट गर्न सिक्यौँ, जसमा बुध हामीले वक्री प्राप्त गऱ्यौँ, त्यसै गरी शनि हामीले वक्री प्राप्त गऱ्यौँ। यो दुईवटा त सधैँ वक्री नै हुने भयो। त्यसैले गर्दा हामीले वक्री र मार्गी सबै ग्रहको लागि गर्न सक्यौँ। यो दुईवटा सदैव चाहिँ मार्गी हुन्छ, त्यसैले हामीले यसलाई शीघ्र भनेर पनि लेख्ने गरेका छौँ। बाँकी ग्रहहरू चाहिँ वक्री मार्गी हुन्छन्। बुध, बृहस्पति, शुक्र, शनि सम्मका ग्रहहरू, यति ग्रहहरू चाहिँ वक्री मार्गी जे पनि हुन सक्छन्। राहु र केतु पनि सदैव वक्री हुन्छन्। त्यसै गरी सूर्य चन्द्र सदैव मार्गी हुन्छन्। यो कुरा तपाईँहरूले वक्री मार्गी को मेरो श्रृङ्खलामा बुझी पनि सक्नुभएको छ होला। यदि बुझ्नुभएको छैन भने पनि तपाईँहरूले त्यो श्रृङ्खला हेर्न सक्नुहुनेछ। च्यानलमा तपाईँहरूले त्यो भिडियो भेट्न सक्नुहुनेछ। म तपाईँहरूलाई माथि आई बटनमा पनि राखिदिनेछु र तल डिस्क्रिप्सनमा पनि राखिदिनेछु। आशा छ तपाईँहरूले आजको श्रृङ्खलाबाट ग्रह स्पष्ट गर्न सिक्नु नै भयो होला। तपाईँहरूलाई केही जिज्ञासा छ भने तपाईँहरूले मेरो इन्स्टाग्रामको I'm रामेश्वरवाला आइडीमा गएर तपाईँहरूले चाहिँ यो ह्यान्डल तपाईँहरूले सर्च गर्नुभयो भने भेट्न सक्नुहुनेछ। त्यहाँ गएर म्यासेज गर्नुभयो भने म तपाईँहरूको म्यासेजको जवाफ दिनेछु। साथै तपाईँहरूले मलाई इमेल गरेर पनि केही जिज्ञासा छ भने सोध्न सक्नुहुन्छ र तपाईँहरूले आफ्नो जिज्ञासा कमेन्ट मार्फत पनि गर्न सक्नुहुन्छ। कमेन्टको चाहिँ मैले रिप्लाई प्राय गरिराखेको हुन्न, केही केही कमेन्टको रिप्लाई पनि गर्न सक्छु। कमेन्टको चाहिँ रिप्लाई आएन भनेर तपाईँहरूले मन नदुखाउनु होला। इन्स्टाग्राममा म्यासेज गर्नुभयो भने ढिलो चाँडो तपाईँहरूले म्यासेजको रिप्लाई पाउनु नै हुनेछ, जुन चाहिँ यो भिडियोहरूसँग सम्बन्धित कुरा सोध्नुभयो भने। अर्को श्रृङ्खलामा हामी फेरि भेट्ने नै छौँ। आजको श्रृङ्खलाबाट म बिदा हुन चाहन्छु। भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र च्यानलमा पहिलोचोटि आउनुभएको छ भने सब्सक्राइब पनि गरिदिनु होला र सँगै रहेको बेल आइकन अथवा घन्टीको चिन्हमा दबाइदिनु होला। आजको श्रृङ्खलाबाट म बिदा चाहन्छु। हस्त नमस्कार।